इन्भल्भ
केटाहरू इन्भल्भ भएको केटाहरू यहाँ सामने आउनु।
एक कुरा प्रमाणित केही खोज्नु पर्दैन, उसले त्यसले भन्यो भने भइगयो।
अरे भनिसक्यो दाइ, हिजो होइन कुरा भइसक्यो कि सबै हामीसँग रेकर्डिङ।
बोलाउनु उसित को को हुनु
कसैलाई सबुत चाहियो नि, लाइभ गरेका छन् नि, भिडियोहरू छन्, उसले भनेको कुरा छन्, सबै छन्। अहिले मलाई कसो भन्नाले पुरा नेपालदेखि होइन सामाजिक सञ्जालमा सबैले मलाई प्रश्न गरेका छन् कि के भयो त्यसको बारेमा।
कसैलाई बलजबस्ती गर्न सकिँदैन, उसले जे भन्यो उही हो।
दाइ अब एउटा कुरा तपाईँलाई म एउटा कुरा भन्छु, हिजो सबै कुरा भनेको छ उसले, अहिले चाहिँ उसको ब्रेन वास गरेर ल्यायो भने चाहिँ अलग कुरा।
हजुर भन्छ त, किन
होइन? ऊ त अलरेडी मेन्टली भइसकेको छ त, तपाईँ हरकत देखाएन तपाईँको। अरे जो अपराधी दिनेले स्वीकार गरेको छ
केही गर्नु पर्दैन, अगर त्यसको मेन्टली ठिक छैन भने उनीहरूले स्वीकार गर्दैन भने डिएनए टेस्ट गराइदियो, मेडिकल टेस्ट सबै हुन्छ क्या, कसैले गर्नु पर्दैन। डिएनए टेस्ट गर्नु, मेडिकल टेस्ट।
तपाईँ चाहिँ आफ्नो बुढोलाई बचाउने काम नगर, तपाईँलाई होइन स्वीकार्नुहोस् पहिला, गरेको चाहिँ गल्ती के के तरिकाले जानुपर्ने हो, के गर्ने यसो भरपाई भन्ने कुरा तपाईँले बुझ्नुहोस् पहिला। अरे बचाउ मात्र गरिरहनु त अहिले।
सेकेन्ड पार्ट हो।
हिजो के भने हो, कतिजना भने हो?
चारजना।
प्रमाण छ हामीसँग, भन्या पनि छ।
तर मैले बताएको हजुरलाई यो मान्छे चिन्दैन भन्थ्यो।
के कहिले भने तिमीहरूलाई सबैले चिन्छ, उसले कति टर्चर गरेको त मैले आफै स्वीकार गरेको ल भन्नु, हामीसँग रेकर्डिङ छ।
स्वीकार नै हो।
एक यो अनि एउटा यो दुई, ए बिचमा बस, उठ उठ, यहाँ बस, यहाँ बस, बिचमा बस, बस बस। धेरै राम्रो काम गरेको तिमीहरूले। अरू दुईजना अरू शङ्करजी, दुईजना अरू कहाँ लिएर
ओ प्रकाश सर
बोलाऊ बहिनी, उसलाई बोलाऊ। अहिले राम्रो हिसाबले हामीहरू गरेर भनिरहेको छौँ, बोलाउनु प्लिज।
यहाँ सुन दिदी, यहाँ सुन, तपाईँलाई म यहीँ सफल गराउन नि राम्रो होला, कुरो अगाडि नबढाऊ।
अब उनको बच्चा छ, एउटा कुरा सबै साथीहरूले है, अहिलेसम्म उसले चाहिँ 10-12 हजार गरेर घरमा पठाइराखेको थियो, बच्चा डिभोर्स भएको रहेछ होइन, मैले बुझेअनुसार। एकैछिन दाइ, एकैछिन एकैछिन मलाई बोल्न दिनु। यो बहिनीको चाहिँ एकैछिन रोक्न यार, मलाई भन्नु दे। बोलाउनु, हामी पनि कामकाज छोडेर आएको छौँ। हेर बहिनी भन्न छौँ होइन, तपाईँलाई थाहा छैन, तपाईँ घरमा हुनुहुन्थ्यो, तपाईँको बुढाले के के करतुत गरेका छन्। यदि तपाईँले चाहिँ उसलाई चाहिँ होइन कस्तो स्थितिमा थियो हिजो देखायो भए चाहिँ तपाईँ आफै भन्नुहुन्थ्यो कि यस्तो। हिजोको तपाईँलाई म भिडियो देखाउन तपाईँको मोबाइलमा पठाउँछु होइन, कुन हालतमा थियो भन्ने कुरा हो। बोलाऊ बोलाऊ, के नाम किसन, तिनीहरूलाई बोलाऊ। तिमीहरूलाई नै यहाँ सुन, यदि तिमी यस्तो नाटक गर्छौ भने तिमीहरू नेपालमा जानै प्रतिबन्ध लगाइदिन्छु, यसो बुझ तिमीहरू। पछि धेरै औकातमा आयो भने चाहिँ, धेरै एक्टिङ गऱ्यो भने चाहिँ जिन्दगीभर इन्डियामा बस्नु पर्ला, अहिले भनिरहेको छु। कसो सर यो सानोतिनो कुरा होइन कि यो? कसैलाई तोडिदिनु भने चाहिँ करेन्ट लगाएर तली खुट्टामा जब खान्न नि जुनी अगास हुने हिसाबले तब मजा होला। नै त्यो भोज भन्ने अनि त्यो अर्को के भन्ने प्रकाश भन्ने तिन दुई कहाँ छन्? बोलाउनु भयो नि तपाईँ, बोलाउने कि नबोलाउने ल भन्नु तपाईँ। कुरा हिजो जति कुरा भने नि उनले, तर राम्रोसँग बोले भए चाहिँ सर यसरी यसरी मैले राखेको हो यताउता भन्ने कुरा गरेन। उसले चाहिँ यस्तो कुरा गर्ने, तँलाई किन चाहियो त, कस नम्बर कसले दियो तँलाई? उनको बुढा क्या लोकेसन कसले दियो? मेरो बिल्डिङ किन आइस? हामीलाई त्यो जवाब चाहियो त। अब
पुलिसलाई फोन गरेर आफू लग्यो आफू गर्नु त आफूले छुट्टी के
हामी गर्ने हो त, रोकाउन एकछिन यिनीहरूले पहिला त आउनु दिनु पर्यो।
गलत काम गर्नु भयो नि यार।
पुलिस बोलाउनु भन्दा पनि यतैतिर मेटर मिलाइदियो, पुलिस
अहिले बन्द गर।
अरे यार, मलाई धेरै सवाल जवाब छैन यार, प्लिज मलाई आफ्नो दिमागले प्लिज।
त्यो ठिक हो, लाइफ ठिक हो।
दिपकजी।